यो दृश्य हो पोखराको औद्योगिक क्षेत्रको गेट अगाडिको। आज यहाँ अचम्मको चोरी भएको छ। बसमा दिदीबहिनी भएर परिवारको साथ यात्रा गर्दै गरेका यात्रुहरूको पर्स चोरी भएको छ। दुईजना दिदीबहिनी मध्ये एकजनाको पर्स चोरी भइसकेपछि एकले अर्काको पर्स हेर्दाखेरि एकजनाको पर्स देखिँदैन। त्यसपश्चात कसले चोर्यो भनेर चोरको खोजी हुँदै जान्छ। त्यसै क्रममा सोच्दै जाँदा बुझ्दै जाँदा आफ्नो पर्सहरू पकेटमारले चोरेको हो कि भन्ने उहाँलाई शङ्का लाग्न पुगेछ। त्यही क्रममा भारतीय नागरिक जस्ता देखिने केही मानिसहरू सहयोग माग्दै माग्दै आएको उनीहरूलाई याद आउँछ र उनीहरू कतै उनीहरूलाई नै पकेट मारे कि भनेर शङ्का गर्न थाल्छन्। यात्रा गर्दै जाने क्रममा उनीहरूले यो औद्योगिक क्षेत्रको गेट अगाडि रहेको प्रहरी चौकी अगाडि रोकिन्छन् र उनीहरू, सर हाम्रो पर्स चोरी भएको छ, पाकेट मार भएको छ, कतै भारतीय मूलका जस्तो देखिने ती बच्चा च्याप्दै हिँडेर माग्दै हिँड्ने महिलाहरूले त कतै चोरेनन् भनेर उनीहरूले पुलिसलाई रिपोर्ट गर्छन्। त्यसपश्चात प्रहरीले आउँदै गरेका दुई तिनवटा बसमा चेक जाँच गर्छ र त्यसै क्रममा भिडभाड भएको भिडको बिचमा यी महिलाहरू लुकेर बसेको अवस्थामा फेला पर्छन्। फेला परिसकेपछि प्रहरीले झोला खोज तलास गर्छ र खोज तलास गर्दै जाने क्रममा जो पीडित आफ्नो पर्स हरायो भनेका थिए उनीहरूको पर्स त्यही झोलाभित्र फेला पर्छ। औद्योगिक क्षेत्रमा रहेको प्रहरीले रामबजार चौकीलाई ती महिलाहरूलाई जिम्मा लगाउँछ।
तपाईँहरूको कसरी चोर्यो खास, कहाँ कहाँ हुँदाखेरि यो त्यसरी झिकेको उनीहरूले?
अब यस्तो भयो, हामी अब सुन्दरी बजारबाट चढ्यो होइन, दिदी घरबाट चढ्यौँ।
हजुर। उम्,
चढेपछि अनि तिनीहरू कालिका चोकभन्दा अलि यताबाट चढे, घुइँचा थियो बस होइन।
उम्, उम्।
अनि हामी सबै उभिएको थियो, धेरैजना उभिएको थियो सर। अनि उभिँदाखेरि के भएदेखि त्यो केटी धकल धकल गरेर हामीतिर आयो होइन। आउँदाखेरि अनि त्यसले
तपाईँहरू दुईजना हुनुहुन्थ्यो?
हजुर, हामी
ए
दुईजना
दिदीबहिनी हो।
ए
अन्त मैले यो ब्याग यसरी भिरिरहेको थियो, यो ब्याग भिर्दाखेरि मेरो ब्याग पनि यत्तिको खोलेको भएर शङ्का लाएर मैले बहिनीलाई तेरो ब्याग पनि विचार गर है भनेर मैले गुरुङ भाषामा भनेँ होइन।
उम्, उम्। ए हजुर।
अनि त्यो भन्दाखेरि ल ल भनी यसले भन्दाखेरि अनि पछि अनि त्यो उसनिर के भन्छ अरे होइन चौथे यतापट्टि तिनीहरू झरे शङ्का लाएर।
चौथे।
अनि तेरो पर्स पैसा भाडा माग्यो होइन, गाडीले भाडा माग्दाखेरि ल के अरे भाडा दिन्छु भन्दाखेरि बहिनीले छाम्दाखेरि पर्सै छैन
ए
पैसै छैन, गायब पैसा।
कहाँ राख्नु भएको थियो पर्स चाहिँ?
पर्स त यही
झोलामै।
त्यो झोलामै थियो?
झोलामा यसरी नै हजुर, यसरी लिएर बसेको।
झोलामा थियो,
अब कतिखेर झिक्यो झिक्यो थाहै भएन।
हात हालेको पनि थाहा पाएन छ क्या यसले भनेपछि।
हेर्नु न, अब हात हालेको थाहा पाउने थाहै पाएन त नि।
अनि त्यहाँबाट त अनि ठ्याक्क हामी त्यही के अरे उसमा औद्योगिक क्षेत्रको त्यो उसमा झऱ्यौँ है, चोकमा झरेपछि अन्त त बसमा आयो कि न चौथेबाट भित्र पस्यो कि भन्ने शङ्का नि लाग्यो।
उम्।
त्यहाँदेखि गाडी रोकौँ भनेर एउटा गाडी गयो, अर्को गाडी प्याक थियो, त्यो गाडीमा छ कि भनेर हात लगाएर रोक्यो, ड्राइभरले रोक्यो नभए त्यही गाडीमा घुइँचामा रहेछ,
गाडी।
ए
घुइँचामा रहेछ। अनि तिमीहरूले पैसा चोरेको भन्दा चोरेको छैन भन्यो।
उम्।
अनि पर्स झिक भन्दा हामीले चोरेको छैन भनेर मार के भुक्का मार हानेको त बल्ल पर्स झिकेर दियो के।
ए
अनि त्यहाँबाट तान्दा तान्दा निस्केन के अरे, त्यो गाडीभित्र यसरी ठोकिदियो ल सर। के भन्दा रिस उठेपछि आँखा देख्दैन के अरे होइन, आफ्नो
इन्डियनहरू हो
हजुर,
इन्डियनहरू बच्चा पनि त्यो
जो बच्चाहरू लिएर माग्ने हिँड्छ होइन? उम्,
दुईवटा बच्चा भएको आमा,
दुइटा बच्चा छ नि, बच्चाको आमा, अर्को एउटा सानो बालखा,
उम्,
सानो केटी।
उम्,
अनि अर्की त्यो मोटी मोटी छ नि त्यसले हो चोरेको।
अँ,
त्यो भएर पोखरामा यो धोतीहरू धेरै बढेका छन्, सचेत हुनु होइन।
उम्,
तिनीहरू कसरी के अरे ताउ छोप्छन् भने जहाँ हुलमुल छ बढी त्यहीँ चढ्दा रहेछन् यिनीहरू।
उम्।
आज हामी यत्रो वर्ष पोखरा बसेर कहिलेसम्म कहिले यस्तो भएको थिएन, अहिले यस्तो हाम्रो आफ्नै प्रत्यक्ष नै आफ्नै चोरी भयो सर। अब के भन्ने, अब यस्तो
झोला तपाईँले चेन लगाउनु भएको थियो?
चेन यसरी नै चेन त लगाएकै छ नि
यसरी नै बोकेर बसिछ बहिनी,
बोकेकै झोलाबाट चोरिदिएको।
हजुर, बोकेको झोलैबाट त नि जम्पन त नि यहाँ।
अचम्मै सेकेन्डको सेकेन्ड गायब भनेपछि कस्तो रहेछ यो धोतीहरू।
यस्ता धोतीहरू यस्ता बाठा हुने हेर्नु त, नेपालीहरूलाई ठगेर खानेहरू माग्न त्यत्र हात खुट्टाहरू छन्, यत्र यत्र काम गर्न दुःखले मागेर खान्छन्, अर्काको पर्स चोर्छन् बसमा।
ल हेर्नु,
के गर्ने नेपालमा धोतीहरू पल्केखान्।
नेपालीलाई त्यसै सुताउँछन् धोतीले। त्यही भएर
जो सानसाना बच्चाहरू बोकेर माग्न हिँड्छ बजारमा जति देखिन्छ नि तिनीहरू त्यही टाइपको मान्छेहरूले गरिरहेको होइन?
हजुर हजुर
हो त्यही हो,
हजुर हजुर
तपाईँहरूलाई
त्यही हो।
हजुर।
कहाँ गएर आउँदै हुनुहुन्थ्यो?
हामी दिदी घर।
दिदी घर गएर आउँदै हुनुहुन्थ्यो।
हजुर हजुर, क्रिसमस मनाउन
आज क्रिसमसको दिन।
यसो के भन
गएको के दिदी घर, यस्तो क्रिसमस त त नि के
धन्दै घटनै भएन।
हस् हस् हस्, धन्यवाद हजुरहरूलाई।
ए ल ल ल नमस्ते।
पाउनुभयो नि
पाएँ पाएँ सामानहरू।
पाइयो पाइयो पाइयो,
सकुशल पाउनुभयो, सामान थियो नि
पाइयो,
सकुशल पाइयो,
सबै?
सब पाइयो।
पाइयो।
ए कति समय पछाडि मात्रै तपाईँहरूले त्यो भेटाउनु भयो तिनीहरूलाई चाहिँ?
ए
अब कति
5 मिनट नि भएको थिएन।
ए 5 मिनट नि भएको थिएन, त्यही कारणले गर्दा भेटियो।
शङ्खा लाएर बहिनीलाई झोला छाम भन्दाखेरि के अरे भाडा तिर्ने बेलामा पर्स छैन भने चाहिँ हामीले गाडी रोक्न लगायौँ, गाडीबाट
झऱ्यौँ।
ए
झऱ्यौँ। झरेर त्यहाँबाट अनि अर्को एउटा गाडी गयो लेखनाथको, त्यो गाडीमा छैन जस्तो लागेर अर्को घुइँचा जस्तो गाडी आएको त रोकेको त त्यसैमा चढेको रहेछ तिनीहरू।
तल जाने गाडीमा कि
होइन, यता महेन्द्र पुल आउने।
होइन लेखनाथ यता के अरे उता पोखरातिरै आउने, होइन
महेन्द्र पुलतिर आउने गाडीमा चढेको उनीहरू कि तल जाने
होइन, यता
पोखरातिरै आउने।
पोखरातिरै आउनेमा चढेको?
पोखरातिर लेखनाथ गाडीमा के, लेखनाथ गाडीमा।
त्यो गाडीबाट झरेर अर्को गाडी चढेको?
हजुर, चौथेमा झरी के अरे अर्कोमा।
हामीसित चढेर साउथे झरेर हाम्रो पर्स झिकेर अनि त्यहाँपछि फेरि अर्को गाडीमा चढेको पोखरा आउनलाई चढिभएको लेखनाथको गाडीमा।
ए भनेपछि यिनीहरू पेसेवरै त्यो त्यसरी नै चोर्ने टाइपको त्यस्तो।
यिनीहरूको पेसा नै त्यही, चोरेर खाने मागेर खाने,
यिनीहरू पेसा नै त्यही हो कि, पेसा नै त्यही हो।
के भन्नुहुन्छ, बजारमा अन्य मान्छे धेरै बस्नुहुन्छ यहाँ त होइन,
पेसा नै त्यही हो। हजुर,
अब सचेत हुनु भन्छ हामी अब है।
यस्ता मान्छेहरू सबैको।
हामी कहिले पनि यस्तो परेको थिएनौँ, फर्स्टचोटि हामी नै लाइफ पऱ्यौँ के, हामी नै छक्क पऱ्यो।
आज फर्स्टचोटि पऱ्यौँ।
सेकेन्डको सेकेन्ड गायब गर्ने त उभिँदा उभिँदा आफूले भिरेको झोलाबाट गायब हुन्छ भन्थ्यो नि, झन् मान्छे हिँड्दा त कसरी थाहा पाउँछ त नि ल भन्नु त। त्यही भएर आफ्नो सुरक्षा आफैले गर्नु होला होइन। तर यस्तो यो धोतीहरूको यो हुलमुल उस भएछ भन्थ्यो नि, त्योबाट चाहिँ आफू एकदमै सतर्क रहनु ल होइन, त्यही भन्न चाहन्छु।
हजुरको नाम के हो नि?
मेरो नाम मनकुमारी गुरुङ।
हजुर, हजुरको?
शोभा गुरुङ।
हस्, धन्यवाद।
हुन्छ हस्।
मिडियाबाट भन्ने कार्ड देखाउँछ
मागेर हिँड्ने होइन? ए पकेटै मारेछन्? इन्डियन होइन? कसको पकेट मारेको?
ए राम बजार।